न्याय र पहिचानको स्वर, दलित मुक्ति र आत्मसम्मानको यात्रासहित भारत यात्रामा रहेका दलितका लागि दलित अभियान नेपालका संयोजक खगेन्द्र सुनारलाई महाराष्ट्र राज्यको मुम्बइ सहरमा मंगलबार हजारौं मान्छेको उपस्थितिमा फुलमालाले भव्य स्वागत सम्मान गरिएको छ। एकपछि अर्को हुँदै भारतमा सुनारलाई भव्य स्वागत गरिँदैछ। महाराष्ट्र राज्यको मुम्बइ सहरमा पुगेपछि स्थानीय नेपाली मूलका दलित समुदायका प्रतिनिधिहरू तथा सामाजिक कार्यकर्ताहरूले सांस्कृतिक र परम्परागत शैलीमा स्वागत गर्दै सम्मानित गरेका हुन्। स्वागत मन्तव्य, माला अर्पण, बाजागाजा सहितको शोभायात्रा र सामूहिक अन्तर्क्रिया सहित कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा सहभागीहरूले खगेन्द्र सुनारको दलित मुक्तिका लागि गरेको योगदान र अन्तर्राष्ट्रिय स्तरमा नेपाली दलितको आवाज उजागर गर्न खेलेको भूमिकाको उच्च प्रशंसा गरे। खगेन्द्र सुनारले सम्मानप्रति आभार व्यक्त गर्दै भने, यो सम्मान व्यक्तिगत मात्र नभई सम्पूर्ण उत्पीडित समुदायप्रति श्रद्धा र समर्थनको प्रतीक हो। हामी जहाँ पनि छौँ, आवाज उठाउँदै जागरण फैलाउँदै अगाडि बढ्नुपर्छ। महाराष्ट्र राज्यको मुम्बइ सहरको कार्यक्रम उनका भारत भ्रमण अन्तर्गत सञ्चालन भइरहेको दलित जागरण यात्रा अन्तर्गत पर्दछ। यसअघि उनी दिल्ली, देहरादुन, लुधियाना, हरियाणा, ब्याङ्लोर, गोवा, पाण्डुचेरी, पुणे कार्यक्रममा सहभागी भइसकेका छन्। महाराष्ट्र राज्यको मुम्बइ सहरको कार्यक्रम सम्पन्न गरिसकेपछि सुनार 20 तारिकमा गुजरात प्रस्थान गर्नेछन्।